संजोगले यहीँ भेट्न पाइयो आफ्नै दाङमा। धेरै धेरै स्वागत छ। धेरैजना चिनाजानको मान्छेहरू हुनुहुन्छ, म एकदमै खुसी छु। सबैजना एकदमै आरामै हुनुहुन्छ होला, पक्कै पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। मेरा बाबै कति अल्छी रहन् दाङका मान्छे। यति दुई चारवटा बहिनीहरू एकदम हुनुहुँदो रहेछ जाँगरिलो, अनि यहाँका मेरा प्यारा प्यारा भाइहरू धेरै जाँगरिलो हुनुहुन्छ। अरू त बाबै निकै साह्रो, म त छक्कै परेँ। आजकल मल बोक्ने छ र छैन नि है। ए भाले काटेर आएको रे, के भन्नुभयो? ल ठिक छ है, जे भए पनि यहाँले साथ दिनुभएको छ, सुनेरै साथ दिए पनि म त एकदमै खुसी छु, किनकि यो मेरो दाङ हो, मेरो आफ्नै आफन्तीहरू हुनुहुन्छ, त्यही भएर म
नचाउने गायक, रुहाउने गायक बद्री पङ्गेनी पनि नजिकै आउँदै हुनुहुन्छ भन्ने मलाई खबर आएको छ।
नमस्ते
अहिले पनि हामी अर्को एउटा नृत्य राख्न चाहन्छौँ। प्राकृतिक कला केन्द्र जीटीसी नचाउनु हुनेछ, मैले देखिरहेको छु। टिका सानुलाई म स्टेजमा आइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। टिका सानुलाई म स्टेजमा आइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र स्वागत सम्मान गरिदिनका लागि सांस्कृतिक संयोजक दीपक कुमारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै
धेरै धेरै धन्यवाद आदरणीय दाजु उद्घोषक सन्तोष दाई, उहाँले र मैले पढेको एउटै स्कुल हो। आज फेरि तिनै पुराना दिनहरू धेरै याद गरेको छु, धेरै साथीहरूलाई भेटे आउँदा आउँदै धेरै खुसी लाग्यो। उपस्थित हुनुभएका सम्पूर्ण दर्शक भगवानहरूलाई नमस्कार अनि हार्दिक स्वागत छ। यो निकै पुरानो तर परिमार्जित गरेर फेरि पनि हामी सबैलाई स्मरण गराइएको भोटे मेलामा पाल्नुहुने तपाई समस्त दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्टेजमा थुप्रै धेरै सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैजनालाई एक एक गरेर सम्बोधन गर्न मन छ, तर पनि हामीसँग समय पनि हेर्नु पर्यो होइन त? अझै धेरै कलाकारहरू बाँकी हुनुहुन्छ, आउँदै हुनुहुन्छ। रबिना बस्याल बहिनी, त्यसै गरी बद्री पङ्गेनी दाईको आगमन हुँदैछ र स्टेजमा धेरैजना कलाकारहरू अझै बाँकी नै हुनुहुन्छ। आदरणीय दाई दीपक कुमार, त्यसै गरी द्रोणाचार्य लगायतको टिम जति पनि छ यो कार्यक्रमको लागि दिन रात खट्नुहुने यहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी हामीलाई तपाईँहरूसँग यसरी बोल्ने, यसरी भेट्ने मौका जुराइदिनु भयो, त्यसको लागि आयोजकमा रहनुहुने सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र स्टेजमा रहनुहुने मनु दिदी हुनुहुन्छ, अनि धेरैजना दाईहरू दिदीहरू हुनुहुन्छ, अनि अझ भुल्नै नहुने छुटाउनै नहुने आदरणीय गुरु बच्चु कैलाश हुनुहुन्छ। यहाँप्रति जहिले पनि शिर निहुराएर एकदमै आशीर्वाद चाहन्छु। यहाँकै माया साथ सपोर्टले गर्दाखेरि आज म यो स्टेजमा यहाँहरूको अगाडि यसरी उभिएर बोल्ने कोसिस गर्दैछु, प्रयास गर्दैछु। अझै पनि मेरो दाङमा रहनुहुने सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गर्नुहुनेछ, माया गर्नुहुनेछ भन्ने पूर्ण आशा लिँदै दिपु मगर दाई पनि हुनुहुन्छ यहाँ। हिजो अस्तिदेखि नै मैले देखिरहेको थिएँ, उहाँले तपाईँको दाङ त खत्रै रहेछ नि बहिनी भन्नुहुन्थ्यो, आज पनि त्यस्तै बनाउनुपर्छ। उहाँ बुटोलमा गएर फेरि दाङमा यस्तो थियो भन्ने पार्नु हुँदैन, सबैले रमाइलो गर्नुपर्छ भन्दै म धेरै बोल्न चाहन्न। मेरो अगाडि धेरैजना पत्रकार महोदयहरू हुनुहुन्छ, यहाँहरू सबैलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। र टेक्निसियनमा रहनुहुने आदरणीय दाईहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै अब बिस्तारै गीत गाउँदै जाउँ है, धेरै बोल्नु हुँदैन फेरि मलाई त्यति बोल्न नै आउँदैन, त्यही पनि अलिअलि मिलाएर बोल्दैछु, भर्खर सिक्दैछु, धेरै कुराहरू सिक्न बाँकी नै छ। मान्छेले मर्नुको अघिल्लो दिन पनि एउटा नयाँ कुरा सिकेर मर्छ, त्यही भएर मान्छेको जिन्दगी सिकाइ छ, सिक्ने क्रममा छु म पनि। धेरै कुराहरू कमी कमजोरी हुन सक्छन्, आफ्नै घरकै छोरी चेली सम्झेर माफ गर्नु हुनेछ भन्दै यतिखेर मसँगै पाल्नुहुने आदरणीय दिदीहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, माइजूहरू आउनु भएको छ, सबै हुनुहुन्छ। आज मेरो परिवार नै यही छ। उहाँको नाचको म जमानादेखि नै फ्यान हो, एकदम बिग फ्यान हो। आज आफैले गाएर नचाउन पाएँ, साँच्चै मलाई एकदमै खुसी लागेको छ। कुनै दिनमा दिदी फर्स्ट आउनुभएको थियो तीज कार्यक्रमको नाचमा, म थर्ड आएको थिएँ। मलाई तिनी दिनहरू पनि एकदमै याद छ। दिदीलाई धेरै धेरै धन्यवाद छ, निकै राम्रो नाच नाच्नुहुन्छ। हिजोको आजसम्म पुरै लागिरहेको छ। ए दाई पनि आउनुभएको छ, सबैलाई एकदम धेरै धन्यवाद। कालो कुर्ता सेतो छ चुन्नी, सेतो छ चुन्नी, ए अब भेट कहिले हो खै कुन्नी, रानीको हे आज हाम्रो मन्दिरैमा धुपैको बासना, आज हाम्रो मन्दिरैमा धुपैको बासना, धर्मीलाई वैकुण्ठ ए पापीलाई शासना, धर्मीलाई वैकुण्ठ पापीलाई शासना, धर्मीलाई वैकुण्ठ पापीलाई शासना, धर्मीलाई वैकुण्ठ पापीलाई शासना, धर्मीलाई वैकुण्ठ। हरि हरि नारायण सबैलाई। ए नाच है सबैजना, आमाहरू खै त नाचेको? यो स्पेसल्ली आमाहरूको लागि हो है। एकजना दाइ नाचेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद। हे आज हाम्रो मन्दिरैमा सिन्का चिर्ने आसी, आज हाम्रो मन्दिरैमा सिन्का चिर्ने आसी, सलाला नदीले लैजा मलाई काशी, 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 सलाला नदीले। ल है आमाहरू बिस्तारै नाच्दै हुनुहुन्छ, आमाहरूलाई लाज लाग्यो हो, फेरि यसरी भेट हुँदैन के अरे। नाच्नुहोस् है, एकजना आमा नाच्नु भएको छ, धेरै धेरै धन्यवाद छ आमालाई। भाइहरू पनि नाच्नुहोस्, ठिक छ, शाबास, यस्तो हुनुपर्छ हाम्रो दाग है। हे ए भोट्याउ मेला प्रसाद मागी मागी खामला, ए भोट्याउ मेला प्रसाद मागी मागी खामला, धर्म गर संसार वैकुण्ठमा जामला, धर्म गर संसार वैकुण्ठमा जामला, धर्म गर संसार वैकुण्ठमा जामला, धर्म गर संसार, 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 वैकुण्ठमा जामला, धर्म गर संसार। रमाइलो लागेन आमाहरूलाई? खोइ त नाचेको बाबु, बेजतै भयो। दिपु दाइले के भन्नु होला गाठी, यो त बेजत भएन त। आमाहरूको लागि भनेर गाएको यो गीत विशेष गरेर एकजना आमा मात्रै नाच्नुभयो, आमालाई धेरै धेरै धन्यवाद। त्यहीँनिर दिदी उठ्नु भएको थियो नाच्नलाई, वरपर छेउकोले के भन्यो के अरे, थ्याप्पै बसिहाल्नुभयो कि झ्याप्पै बसिहाल्नुभयो, किन हो कुन्नी मैले बुझ्नै सकिनँ। बा कसैले पक्कलाई घर घर भनिदिन्छु भन्यो कि के भन्यो दिदी, तपाईँ त नाच्दा नाच्दै बस्नुभयो नि, पुरै एकदम अपरझटमा बस्नुभयो। ठिक छ, अब बिस्तारै नाचौँ, बिस्तारै रमाइलो गरौँ। हाम्रा दाङका भाइहरू कति जोसिला हुनुहुन्छ, ओ my God, मलाई एकदमै खुसी लागेको छ है। अब एउटा गीत गाउँछु। दाङ तुलसीपुर आइसकेपछि दाङमा धेरैजना कलाकारहरू हुनुहुन्छ, हामीले सम्मान गर्न पर्ने। आदरणीय दिदी कोमल ओलीले गाएको गीत तुलसीपुरमा म जाँदाखेरि हाम्रो वाद्य वादनमै, हाम्रो बाजागाजामै गाउन चाहन्छु। यस्तो दोहोरी जानेवाला छ कि तपाईँहरू कुरै नगर्नुहोस्, त्यही भएर घरमा जो छ उसलाई फोन गरेर भनिहाल्नुहोस् है, आज हामी अलिक ढिला आउँछौँ, खानासाना पकाउँदै गर्नुहोस् है बुढो भन्नुहोस्, कसैले कसैले सासू भन्नुहोस्, कसैले छिमेकीलाई भन्दा नि हुन्छ, तर भन्न चाहिँ भन्नुहोस् बद्री पङ्गेनी दाई आउँदै हुनुहुन्छ। आज यो स्टेजमा आगो बल्नेवाला छ, तर साँच्चैको होइन, फेरि पोल्छ भनेर नभाग्नुहोला, दोहोरीमा मात्रै है।
यो गीत यहाँ सबैजनाको लागि स्वीकार्नुहोस् है त। सबै नाचौँ है अब चाहिँ बिस्तारै। मेरो भाइहरू मलाई साथ दिनुभएको छ, thank you so much. अझै धेरै है। ल सोल्टीहरू भनौँ भने कोही देखिन, मेरा प्यारा प्यारा भाइहरू हो। ल रमाइलो गरौँ है। हजुर पनि सोल्टी हो मेरो। ल ल है साइली माइली, आज त धेरै रमाइलो गर्नुपर्छ है, यस्तो बेला जुरेर आउँदैन के रे। ल है रमाइलो गरौँ सबैजनाले। ओए होए स्याबास। ल है नाचौँ, कि मलाई नाचेर हो तपाईँ ननाच्नु भएको? ओए है। हे तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, ए गजबको तल्लेरी मलाई हेऱ्यो मजाले, उसले भन्यो हे नानी गाजाले, म त मरे लाजले, म जाँदाखेरि हजुर भेटै भयो, गजबको तल्लेरी मलाई हेऱ्यो मजाले, उसले भन्यो हे नानी गाजाले, म त मरे लाजले, ए हे उसले भन्यो हे नानी गाजाले, म त मरे लाजले। स्याबास। खोइ त भाइहरू, खोइ हल्ला गरेको? मेला भनेको के हो? यहाँ सुन्न मात्रै आएको हो त, भन्न पनि आएको है सबैजना नाचौँ। ए हे फेरि दिदी किन बस्नु भएको? किन बसेको? उठ्नुहोस् न, नाच्नुहोस्। आहा हे आज धेरै खतरा गीत गाउने हो, हजुर मन मिले त बिराती लाउने हो, मलाई हेर मजाले, उसले भन्यो हे नानी गाजाले, म त मरे लाजले, दोहोरी गाउने हो, हजुर मन मिले त माया लाउने हो, मलाई हेर मजाले, उसले भन्यो हे नानी गाजाले, म त मरे लाजले, ए उसले भन्यो हे नानी गाजाले, म त मरे लाजले, ए उसले भन्यो हे नानी गाजाले, म त मरे लाजले, उसले भन्यो हे नानी गाजाले, म त मरे लाजले, उसले भन्यो हे नानी गाजाले, म त मरे लाजले। रमाइलो लाग्छ कि छैन अलिअलि? अब लाग्छ है बिस्तारै बिस्तारै, पहिले कहाँ हुन्छ त नि, बिस्तारै हुन्छ हो नि, माया पनि जे पनि। ल नआत्तिनुहोस् है। अहिले चाहिँ दुईजना, एउटी त म सँगसँगैको हुनुहुन्छ होला, सेतो चुन्नी ओढ्ने दिदी, के भन्नु, साथी भन्छु, प्यारी साथी, यहाँलाई धेरै धेरै धन्यवाद, निकै राम्रो नाच्नुभयो दिदी। त फेरि एकचोटि जुरुक्कै उठ्ने, फेरि भद्रसै बस्नु बानी नै हो कि क्या हो। ठिक छ, अब फेरि अर्को गीत गाउँछु म। मेरो प्यारो बहिनी, धेरैको मनमुटुमा बस्नु भएको चर्चित मोडल आरुषि मगर पनि यहीँ हुनुहुन्छ। हामीले धेरै गीतमा सहकार्य पनि गरेका छौँ, बहिनीलाई पनि धेरै धेरै स्वागत छ दाङमा। म बिस्तारै अझै मैले धेरै कुराहरू भन्दै जानेछु, यहाँहरू सुन्दै जानुहोस्, गीत पनि गाउँदै जानेछु। हे आज तोरी गाउनु पर्छ, लाइन लाएर बस, ए तोरी गाउन जान्नेहरू लाइन लाएर बस, ए म गीत गाएर थाक्ने छैन, बजे बजोस् 10, बजे बजोस् 10, ए राति दोहोरी गाउँला, मन मिले पिरती लाउला, लागेको होला थोरै धेरै भन्ने कुरा भयो। जति पनि साथ दिनुभएको छ धेरै धेरै धन्यवाद दिँदै अब चाहिँ म्युजिक ट्र्याकमा गीत गाउन चाहन्छु। एक दुईवटा गीत यहाँले सुन्नुभएका गीतहरू प्रस्तुत गर्न चाहन्छु। यतिखेर धेरै पहिला रेकर्ड भएको गीत हो, रामदीको दोभान, धेरै दिनमा भेटेको मायालाई फुलदिउँ कि जोबाना। किन टाढैबाट पनि रमाइलो गर्न सकिन्छ कि जान्नुपर्छ कस्तो हो र। सानो सानो मान्छे पनि कति फोटा भकाउने यहीँ आउनुपर्छ अरे, हेर्नुहोस् त, चित्त दुख्दैन र अर्कालाई होइन। एकदम धेरै धन्यवाद छ है सबैजनालाई, जतिले साथ दिनुभएको छ, नाचेर साथ दिनुभएको छ, आमाहरूले सुनेर साथ दिनुभएको छ, कतिपयले ताली बजाएर पनि साथ दिनुभएको छ। धेरै धेरै धन्यवाद सबैजनालाई। हाम्रो माझमा कलाकारहरू आउँदै हुनुहुन्छ, धेरै धेरै अग्रज कलाकारहरू, प्यारी बहिनी रबिना पनि आउँदैछिन्। मैले खास गरी अरू गीत पनि गाउनु पर्ने देखिरहेको छु होइन त। अब चाहिँ यस्तो गरौँ होला, मैले गाउँछु तपाईँ नाच्ने हो कि? म त्यहाँ आए कसले गाइदिन्छ पनि। ल रमाइ, ल ल ल, अब म एकछिनपछि आउँछु है। ल लागि।